सर्वशक्तिमान परमेश्वर पिताको निमित्त एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान व्यक्त गरौँ र सम्मान व्यक्त गरौँ हामी सबैका अगुवा प्रकाश सर, सुशीला म्याम र त्यसै गरेर आज सचमा हाम्रो निमित्त यस नेपाल देशमा पनि आएर शिक्षा वचनको निमित्त आउनुहुने सङ्गत बेन सर, ब्युटी म्याम, उहाँसँग आउनुहुने समस्त पाहुनाजन, उहाँहरूको निमित्त पनि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। मलाई ग्रहण गराइदिनु हुने, चङ्गाइ गराइदिनु हुने म्याम हजुर, उहाँहरूलाई हृदयदेखि बढी सम्मान र सदा सर्वदा सत्मार्ग, सत्सोच, सद्विचारमा हिँड्नु होला भन्न चाहन्छु। र साथै साथमा मलाई सुसमाचार सुनाउनु हुने गङ्गा दिदी, विष्णु दिदी, मेरो मिसेस हेमा म्याम, उहाँलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। किनकि समय छोटो छ, छोटो समयमा धेरै कार्यहरू गर्नु छ। म हजुरहरू माझमा गवाईतिरै जान चाहन्छु। त हिजोको दिनमा स्वयं म एउटा यस्तो व्यक्ति थिएँ, यो समय छ, हल्लालाई बन्द गर्नुहोला, हामी अगुवा लिडर छौँ। हल्ला भयो भने हामीले जो चिज खानुपर्ने छ त्यो चिज हामीले पाउन सक्दैनौँ। त्यसैले म यस्तो व्यक्ति थिएँ जो म मर्छ भनेर मेरो निमित्त क्रिया गर्नको निमित्त 25,000 छुट्याएको व्यक्ति थिएँ म। आज परमात्माले अरबौँ अरबौँको कार्य गरेर देखाइदिनु भएको छ। त्यो समयमा आज हेर्नुहोस्, मेरो जीवनमा परमात्माले यति ठुला ठुला चिन्ह अनि चमत्कार जो संसारको लागि असम्भव, मनुष्यको लागि असम्भव, तर परमात्मामा विश्वास, परमात्मामा भरोसा, परमात्मामा आस्था राख्यौ भने मेरा सन्तान, तिमी निराशामा पर्नु पर्दैन, तिमी ढल्नु पर्दैन, तिमी लड्नु पर्दैन, ममा विश्वास गर है भनेर सचमा यी वचनहरू छरिदिनु भयो। र साथसाथमै मैले पनि नयाँ जीवन पाएँ। हजुरहरू माझमा यसरी उपस्थित भएर परमात्मा परमेश्वरको गवाही बताउन सकिरहेको छु। हेर्नुहोस् त। र साथै साथमा हिजोको दिनमा म हरेक गुम्बा, हरेक मस्जिद, हरेक मन्दिर मन्दिर, टोल टोल, गल्ली गल्लीमा भिख मागेर हिँड्थेँ, होइन? त आज परमात्माले ती भिख माग्नेलाई पनि उद्धार गर्नको निमित्त आज हामी सबैलाई बनाउनु भएको छ। त साथै साथमा मलाई मात्रै परमात्माले गवाई पस्केर दिनु भएन। ईश्वर चिनेको मेरो फोक्सो कुहिएको कारणले, सुगर, प्रेसर यी यावत समस्याको कारणले, अनि मेरो बाबु रोहन श्रेष्ठ अहिले 14 वर्षमा छ, उमा हिजोको दिनमा क्यान्सर देखाएको थियो बोन मेरोको। त आज परमात्माले ती बोन मेरो क्यान्सर, त्यो कुहिएको फोक्सो, चुहिरहेको शरीरलाई परमात्माले तयारी गरेर देखाइदिनु भएको छ। आज यस्तो परमेश्वर होइन, यस्तो परमेश्वरको हामी गुणगान गाउन आएका छौँ। आज सच्चाइको मार्ग देखाइदिनु हुने होइन अगुवाजन समस्त हामी सबैजना छौँ। हामीले यति ठुला ठुला गवाई पाएका छौँ, यति ठुला ठुला चिन्ह अनि चमत्कार पाएका छौँ, अनि हामी साना साना कुनामा अल्झेर बसिरहेका हुन्छौँ। किनकि परमेश्वरले हामीलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, मेरा सन्तान, अब तिमीले जीवन पाइसकेका छौ, अब तिम्रो काम अरूको जीवन उद्धार गर्नको निमित्त हो। मेरा सन्तान, अबको जीवन अरूको जीवनलाई उद्धार गर्नको निमित्त तिमी अगाडि बढ, होइन? गवाई त यति धेरै छ, 3 रात 3 दिन 7 दिन जति भन्दा पनि हामी सक्दैनौँ। हिजोको दिनमा म लडेर भौतारेर त्यो कष्टदायक त्यो दिनमा आज सच्चाइमा प्रवेश गर्दै गर्दा कतिपय धेरै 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 सहेर म हिँड्छु। म कसैसँग मुखमुख पनि लाग्दैन। मलाई कुट्ने, मार्ने, धम्की दिने यी यावत कुराहरू कति आउँछन्, तर हामीले एक ईश्वरलाई देखेका छौँ। ईश्वर हुनुहुन्छ। उहाँ ईश्वरको निमित्त एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ, किनकि हामीले दिन सक्ने यही ताली हो, हैन? आज परमात्माले यो संसारैभरि कार्य गर्नुभएको छ। किडनी नभएकालाई किडनी दिनुभएको छ, मुटु प्वाल परेकाहरूलाई टाली दिनुभएको छ, अनगिन्ती सन्तान नभएकाहरूलाई सन्तान दिनुभएको छ, सन्तान नभएकाहरूलाई सन्तान दिनुभएको छ। आज आउनु पनि भएको छ हाम्रो कश्मीरा मरासैनी 14 वर्षसम्म सन्तान नभएको, आज पहिलो रेकर्ड थियो, आज दुईटा दुईटा सन्तान दिनुभएको छ उहाँलाई। 18 वर्षसम्म आँखा नदेखेलाई देख्ने तर धमिलो, हिँको हिँ पनि नचिन्ने त्यस्ता व्यक्तिलाई आँखा प्रदान परमेश्वरले दिनुभएको छ। मस्कुलरलाई निको बनाउनु भएको छ, जो हाम्रो अधिकारी सरको बाबुको गवाई। मस्कुलर यो संसारमै उद्धार छैन त्यो समयमा त आज परमात्माले उद्धार छ, ममा विश्वास गर्यौ भने, ममा भरोसा गर्यौ भने उद्धार छ भनेर उद्धार गरेर देखाइदिनु भएको छ। काम्नी छोप्ने यी क्यान्सर त कति हो कति हो, हैन? यहाँ काम्नी छोप्नेहरू धेरै हुनुहुन्छ। अगुवा अहिले त्यो काम्नी छोप्ने हटाएर अगुवा भएर हिँड्नु भएको छ, छैन त हजुर? अनि बिन्ता म्यामको मलाई एकदम याद आउँछ के, बिन्ता म्याम यसो उत्साहित भएर हिँड्दा वाउ, यति खुसी लाग्छ मलाई। हिजोको दिनमा कोझे भएर हस्पिटलले थिचो निचो पारिरहेको समयमा परमात्माले त्यो कोझेबाट उठाएर महिमा गर्ने सक्नेको बनाउनु भएको छ। आज हेर्नुहोस्, यता ठुला ठुला चिन्ह अनि चमत्कार गर्दै जाँदा गर्दै जाँदा ईश्वरलाई विश्वास गर्दै जाँदा गर्दै जाँदा परमात्माले यति ठुला ठुला चिन्ह अनि चमत्कार हरेक शाखाहरू काठमाडौँमा यति धेरै बढिएको छ, हजुरहरूले धेरै सुन्नुभएको छ। आज हेर्नुहोस्, तपाईँ हामीले मात्रै नै हिजोको दिनमा तपाईँ हामीले पायौँ भने अबको दिनमा हामीले सांसारिकलाई पनि ईश्वरलाई देखाउन जरुरी छ, ईश्वर देखाउन जरुरी छ। अनि हामीमा हुनुपर्ने गुण कस्तो हुनुपर्छ त? हामीमा हुनुपर्ने गुणहरू ठट्ट मम होइन हजुर, जति सक्छ ईश्वर हुनुहुन्छ, ईश्वरमा विश्वास गर्नुहोस्, ईश्वरमा भरोसा गर्नुहोस् है, ईश्वरले हरेक कामहरू गर्नुहुन्छ भन्दै गर्दै गर्दा विगत केही दिन अगाडि एउटा ठुलो गवाई छ। हाम्रो धनराज सर यहीँ हुनुहुन्छ। उहाँको नानी भर्खर 7-8 महिना भएको थियो। गएको हप्ता महिमा गरेर जानुभयो शनिबारको दिन राति। यहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो नानीलाई पनि उठाएर देखाइदिनु होला। मरिसकेको लास रातिको समयमा, सास छैन, बच्चा निलो भइसक्यो, घाँटी बाङ्गिसक्यो, दह्रो भइसकेको बच्चालाई परमात्माले जिउँदो बनाएर देखाइदिनु भयो। यहीँ अगाडि हुनुहुन्छ त्यो बच्चा। आज परमात्माले यति ठुला ठुला चिन्ह अनि चमत्कार गरेर देखाउनु भएको छ। सच्चमा सोच्नुहोस् त एकचोटि, कि कुहिएको चिज पनि तयारी हुन्छ? कुहिएको शरीर, यो मेरो यो साइडको कुहिएको शरीर थियो, फोक्सो यति गनाउँथ्यो मलाई, म आफैले आफैलाई गनाउँथेँ कि आज त्यो फोक्सोबाट सबै नराम्रो कुरा फ्याँकिदिएर नयाँ फोक्सो हालेर हजुरहरू माझमा यसरी बोल्न सक्नेको बनाउनु भएको छ। हाम्रो निमित्त सच्चाइ भनेपछि ईश्वर भन्ने जस्तो लाग्छ, हो कि होइन हजुर? सच्चाइमा के हुन्छ? अच्छाइ हुन्छ, हो कि होइन हजुर? त्यसैले एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। र साथै साथमा अहिले भर्खरै हालमा दिनुभएको गवाई छ। म यति धेरै बाटोमा भिख मागेर बसेको मान्छे थिएँ हिजोको दिनमा। आज काठमाडौँको नयाँ बस पार्क एरियामा पनि 57 आना जग्गा किन्नेको पनि परमेश्वरले बनाइसक्नु भएको छ। अब हेर्नुहोस्, अब परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? परमेश्वरले भन्नुभएको छ नि, ममा भरोसा अनि विश्वास राख्यौ भने मेरा सन्तान तिमीलाई माग्ने थाङ्नेबाट के गराउनुहुन्छ? अरबौँ खरबौँपति परमेश्वरले बनाउनुहुन्छ। तर धैर्य चाहिँ गर्नुपर्छ, विश्वास चाहिँ गर्नुपर्छ। मुखबाट मात्रै परमेश्वर देखावटी परमेश्वर, मुखबाट मात्रै देखावटी परमेश्वर क्षणिकको लागि हुन्छ। त्यसैले क्षणिकको विश्वासलाई अगाडि नबढाउनुहोस्। यस्तो विश्वास गर्नुहोस्, मेरो काम, मेरो शरीरका रोगहरू, समस्याहरू, टोल छिमेकका, इष्टमित्रका, आउनुभएका, भवनमा भएका, आउनुभएका हरेक सन्तानको उद्धार होस् भन्ने विश्वास गर्नुहोस्। आफ्नो निमित्त नै। आज ममा यति लडाइँ, ममा यति खराब खराब तत्त्वहरूले लखाटिरहेको थियो, यस्तो उन्नति आउनको लागि रहेछ। सर्वशक्तिमान परमेश्वर पिताको निमित्त एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। गवाई त जति बोले पनि सकिँदैन। यी परमेश्वरका गवाई वचनले हरेकलाई, जसको कानले सुनेको छ त्यहाँ भन्नेलाई पनि परमेश्वरले काम गरोस्, यही भन्न चाहन्छु। भन्दै ईश्वर पितालाई अलिकति धन्यवाद व्यक्त गर्दै हजुरहरू माझबाट म बिदा हुने अनुमति लिन्छु। हस्त नमस्ते, जय सच्चाइ, ईश्वरलाई धन्यवाद।